खोर्सानी टमाटर सब मिक्स भएर चाहिँ च्वाक भइदियो। यो चाहिँ झाडी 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 लाग्यो है साथीहरू। अब चाहिँ ठ्याक्कै आम्बो यस्तो चिजहरू चाहिँ अझै पनि छ है साथीहरू। ल है,
कालुङ्गे।
आज यो नखाने हामी है, आज नखाने भयो। र हामी पर पुगेर चाहिँ कोसीको किनारमा, खोलाको किनारमा गएर रम्नेछौँ है साथीहरू। Welcome back to another episode है। आजको एपिसोडमा चाहिँ प्योर वाइल्ड लाइफ हुनेछ हाम्रो है। त्यसमा चाहिँ हामीले मजाको एउटा बुसक्राफ्ट बिल्ड गर्नेछौँ अनि अर्ग्यानिक तरिकाले हामीले रमाइलो गर्नेछौँ। होप तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ होला। ओके, हेरेर इन्जोय गर्नु होला। The blog of ex Romi Bagjhora wild life है त आजको दिन पनि। सो त्यही हो, यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। बनाउनु सुरु हो नि त अब।
यस।
ओके, हामीले चुज गऱ्यौँ आज यो ठाउँमा है। यस्तो मजाको ठाउँ छ र यो काम नलाग्ने कुराहरूलाई चाहिँ सट्ट निट एन्ड क्लिन बनाउनु पर्ने छ यहाँ हामीले। अनि यतापट्टि चाहिँ नजिकै मजाको च्वाक खोला छ है साथीहरू। च्वाक खोलामा चाहिँ यो खालकोमा चाहिँ हामीले आज मजाले बनाउने भयौँ।
नजारा।
वाउ, यो एरियालाई चाहिँ निट एन्ड क्लिन गर्नुपर्ने छ अब टक्कै। यस्तो काँडाबाट चाहिँ सावधान रहनु होला, असारेको काँडा यसले चाहिँ खम्म भेट्यो भने यस्तो खतरा पोइजन हुन्छ कि यस्तो। मजाले बनाउनुपर्छ ल केटो, च्वाक बनाउनुपर्छ यहाँ मजाले झाडु साडु लाएर च्याट्ट पारेर बस्नुपर्छ भरे।
हुन्छ दाजु, हुन्छ दाजु, हस्।
यो काम नलाग्ने रुखहरू काट्दैछौँ है हामीले चाहिँ। फेरि ए जङ्गल काट्यो भनेर नभन्नु होला, यो भनेको एकदम यसले चाहिँ खतम बनाउँछ जङ्गललाई नै, नचाहिने झारझुर मात्रै काट्दैछौँ हामीले एकदम। ए तेरो सिधा हानाइ त छैन एउटा पनि, बाङ्गो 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 हानेर केहीमा काम झन् आँडे आँडे बनायो।
हातै बाङ्गो छ नि त दाइ। ए ए ए ए अँ बाङ्गो छ नि त।
हातै बाङ्गो छ केटाहरूको यार। यसरी गर्ने हो क्या, हेरेर सिधा सिस हेरेर सिधा हात राखेर हान त। अझै पनि दारुको ऊ फेरि बाङ्गै हान फेरि। त्यसलाई यता फर्का, त्यसलाई यता फर्काएर गर। अँ सिधा बना, सिधा। अझै बाङ्गै छ। लु हेर, मेरो एक हातको जति पनि पावर छैन।
त्यो अघिकै ठाउँमा गाडिरहेको छ, त्यो अघिकै ठाउँमा गाडेको छ नि त दाजु।
यहाँ हेर, मेरो एक हातले तिमी देखाइदिन्छु ल। यहाँ हेर, यस्तो गर्ने यहाँ आएर यहाँ पोट्याउने। हेर त कस्तो दमले गाडी आउने, यो मात्रै हल्लाएर हुन्छ। बाङ्गो हुँदैछ हौ, सिधा बना न। फेरि बाङ्गो गाडेर माथि चाहिँ हेर्दै गाड्न। पहिलो बेसको हाम्रो फ्रेम रेडी भएको छ। अब यहाँदेखि यसलाई मजाको बनाउनु पर्छ। अब बस दामी बढिया।
धेरै क्या चेपियो।
काम छैन तिमी।
चेपियो चेपियो चेपियो।
काम छैन तिमी।
त हो।
बन्द यसले त
सिधा हेर, सिधा हेर पहिला। पर्खी पर्खी तैँले अहिले त नगाड, परियालाई गाड। उता बसिन्छ।
के होस्।
यो हाम्रो वाइल्ड चियर है, दामी मजाको हावा खाने। कडक्क भयो।
यसलाई अझ अलिकति तास्नुपर्छ त्यो चाहिँ। तास्नुपर्छ।
ल बढिया चियर भइगयो त। हाम्रो चियर चाहिँ नियर रिभरमा चाहिँ बल्ल झल्किँदैछ यहाँ मजाले। यसको अझै रुफ लाउनु बाँकी छ। अनि मौसमले पनि पुरा च्यालेन्ज हाल्नु लाग्छ। आज चाहिँ हेभी रेन होला जस्तो केटा। हेभी रेन भयो भने के गर्ने केटा? छम छमी नाच्ने हो।
हो।
छम छमी नाच त, छम छमी नाच्न, त्यो छोडेर नाच। छम छमी नाच्यो, छम छमी, त पनि नाच, छम छमी नाच्यो। यसरी नाच्ने पानी पऱ्यो भने त ल। वाह दामी चौतारी। बस। जस्तो बना त केटा, अझै घुमा घुमा, सर्पा आयो सर्पा, ल घुमा घुमा घुमा,
यता माथि पनि भयो नि त।
रोटेसन they rotation they, तलबाट घुमा न। हो दुई तिन राउन्ड they. यो चाहिँ हाम्रो आउटडोरमा त्यसरी स्न्याक रोल गरेर चाहिँ मजाले बनाएको छ यहाँ। बाँस लगभग हाम्रो फ्रन्टको लुक्स यस्तो छ है। रुफको लागि हाम्रो पट्टेर आइसकेको छ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो रुफमा मजाले जाने भयो, ठ्याक्क खोलाको किनारमा केटा हो, रमाइलो हुने अब चाहिँ।
साह्रो लाग्ने हो।
यो रुख चाहिँ होइन, यसको रुख हो। हामीले यहाँ तल चाहिँ अहिले चाहिँ दुईवटा मजाले टक्क दुईवटा रुख चाहिँ रेडी गरिसकेको छौँ। यसलाई माथि लाउनु बाँकी छ। यहाँ पनि समात हो।
सिधा पारेर सर।
ल होइन, let's move.
यस्तो सिधा, यस्तो सिधा पारेर नि, यस्तो पारेर।
मोटोले पनि बिचबाट हात।
Let's go.
सर्लक्क माथि ल्याऊ अब। या रुख उठा उठा, अलग्गै उठा, ल्याऊ ल्याऊ, अझै माथि ल्याऊ, अझै माथि।
उ त्यो अड्क्यो माथि त।
कहाँ अड्क्यो?
उ त्यो।
यहाँ अड्किँदैन भयो। ओ तेरी, यताको साइडको रुख हाम्रो रेडी भयो है। यहाँ बाँध्नुपर्छ, यहाँ यहाँ ओइ बुढे, यहाँ बाँध, अनि यहाँ एउटा बाँध्नुपर्छ।
कहाँ कहाँ दादा?
यहाँ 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 यसको प्रोटेक्सन।
ल।
एउटा डोरी ल्याऊ यता, तिमी भेट्दैनौ यहाँ पुड्के भएर। उठा रे उठा भैया, मलाई खोलामा झारी पर्छ फेरि। जुरुक्क उठा, अलिक माथि उठा न, अरे माथि उठा, अझै माथि, अझै माथि उठा।
अझ ठिक छ। अझ माथि हो कि यत्तिकै हो?
उताबाट ठेल न हौ राजा।
हजुर, अझ माथि हो कि यत्तिकै?
हँ
अझ थोरै माथि हालिदिउँ मलाई।
यत्तिकै हुन्छ। अँ त्यत्तिकै त्यहाँ छ्याप्प अलिकति गर त्यहाँबाट। अँ हो, त्यहाँ बाँधिदियो। ल ओके साथीहरू, हाम्रो रुख भन्यो है अब चाहिँ। ल अब भने बल्ल सुहायो जस्तो लाग्यो है, हाम्रो घर दामी बन्यो है अब चाहिँ।
डोरी छैन कि?
डेकोरेसन चलिरहेको छ है यहाँनिर चाहिँ। यहाँ बाँध्ने एकछिन यहाँ छुटो छुटो यस्तो गोलो राउन्डमा लिन अलिक मजाले।
ल हाम्रो ठ्याक्क शिला चाहिँ दामी भइसक्यो, त्यो मजाको वाउ टाइपको घरमा है। ल यसलाई उठाऊ त, म आगो बाल्छु केटा हो।
केटी एकतिर समात्दै।
टोलीहरू।
हजुर।
भइगयो?
भइगयो।
भइगयो। आलुलाई यहाँ सर्लक्क ल्यायो त बिस्तारै। धुवाँ खुवाउँ त यसलाई, जङ्गली धुवाँ। ल दामी भयो त अन्त। हामीले चाहिँ पिसफुल बुसक्राफ्ट बनाएको छौँ है। स्पेसली यो चाहिँ अब रेनको लागि पनि यो दामी हुन्छ, अनि यो सनको लागि पनि, यो सनरुफ पनि, रेन रुफ पनि होइन, वाटरप्रुफ पनि। अनि हामीले चाहिँ यो खोलाको छेउमा चाहिँ यो मजाले चौतारो बनाएको छौँ। यसमै अहिले हामीले मजाले बसेर खानेछौँ है। अनि त्यही हो साथीहरू, हाम्रो स्ट्रगल चाहिँ, स्ट्रगल जर्नी धेरै छ है। यस्तो यस्तो नेचुरल रिसोर्सेसबाट चाहिँ बनाउनु अझै छ हामीले। अब हामी त्यसलाई अझै मजाले सेक्नेछौँ, सेकेर हामीले फेरि खानेछौँ कि छैनौँ?
खानेछौँ।
भोक लाग्यो कि लागेन केटा हो?
लागिसक्यो।
आयो, रेडी, 1 2 3 गो। डह्रो पक्रिनु ल।
मजाले केटाहरूलाई व्यवस्थित गरिदिँदा त मजाले बस्दो रहेछ नि टोलीहरू त।
अब आनन्द लिनुको लागि नै बनाएको हो नि त दाजु।
यस्तो दामी हाम्रो सेल्टर छ। वाउ, सपक्क यस्तो गर्नुपर्छ है राजा, यसरी ठ्याप्पै यसरी पक्री मजाले यसरी, हो यसरी। दारुको तालमा मात्रै भएर भने चाहिँ सब काम सिक्नुपर्छ है। यिनीहरूलाई अब चाहिँ म सब काम कुटी कुटी नसिकाइ भएन। यो यसरी दे झन्डा भाइ, यस्तो मजाको देखिरहेको छ केटा। अलिक छिटो छिटो कुट्नुपर्छ हौ, अलिक ट्याक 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 हान्नुपर्छ, ट्याक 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 हो यसरी। स्याबास। दारू पिन्छ कि पिन्दैन? दारू पिन्छ कि पिन्दैन? पिलाइलियो भने पिन्छ भन्न। गुड, स्याबास। यता फेरि दिइरहेको छ है मजाले कटिङ कुटिङ। यो चाहिँ स्पेसली हामीले काँचो मासुहरू जङ्गलमा ल्याउँदाखेरि चाहिँ होइन, डाइरेक्टली कुक गर्दा चाहिँ एउटा भनाइ छ नि, अब काँचो मासुहरू ल्याउँदाखेरि चाहिँ यहाँनिर चाहिँ सिमेहरू भुमेहरू लाग्ने हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी आगोमा चाहिँ हल्का देखाएर चाहिँ होइन, अलिअलि स्मोकी फ्लेभर बनाएर मात्रै हामी खाने गर्छौँ। अब क्याम्पिङतिर जाँदा पनि होइन, आउटडोरतिर जाँदा पनि यसरी स्पेसली अब यो खोला नाला होइन, यस्तोमा चाहिँ एकदम सिंहहरूले चाहिँ पछ्याउँछ भन्छ यस्तोमा चाहिँ। त्यही कारणले हामीले चाहिँ यस्तो सेफ्टी अप्नाएर चाहिँ यसरी चाहिँ टक्क जहिले पनि गर्ने गर्छौँ। सो त्यही हो। अब यसलाई हामीले एकछिन सेकायौँ अनि यहाँनिर हामीले चाहिँ यसलाई सितान बनाउँदैछौँ है। लाइक आज चाहिँ हाम्रो यो साँधेको टाइपको चाहिँ बनाउनु आँटेको छौँ। अब भोक पनि लागिसक्यो है, हाउस बिल्डिङ गर्दा पनि अब हाम्रो यत्रो टाइम भयो। हाउस पनि यस्तो मजाको छ, रुटहरू लिएर हामीले डेकोरेसन गरेको थियौँ, वाइल्ड डेकोरेसन। अनि त्यही हो। अब हामी एकछिनमा चाहिँ यहाँनिर चाहिँ ठक्क पकाएर खाँदैछौँ र हाम्रो कराई पनि लेवा लागिसक्यो। मसला कस्तो ढुट्टो भएपछि कस्तो भएपछि ठिक छ?
ठिक छ।
ल बढिया। कटिङ कुटिङ भयो त्यहाँ चाहिँ? ओइ हाई मात्रै काटेपछि कटिङ कुटिङ गरिसक्यो।
हजुर गरिसकेको, अब खोर्सानी बाँकी छ।
ल ओके है त। अब यसलाई हामीले केही बेरमा पकाउँछौँ। अब हाम्रो सार्ने बेला आयो है साथीहरू। अब यसलाई चाहिँ टक्क मजाले सार्नुपर्छ।
यसरी
यता राख्न, यता यो दाउरा बलिरहेकोमा पकाउने हो क्या। कराई चेक गर्दा हो, मजाले राख है त्यसलाई चाहिँ, त्यो भएन। बस हो। पकाउँदा त बसेर पकाउनु पर्छ। मैले कसो सिकाएको थिएँ, कसरी पकाउनु पर्छ अरे?
लच्छिनको बुहारी जस्तो।
हो सपक्क भएर यस्तो दामी छ तिमीहरू पछाडि ब्याकग्राउन्ड हेर्न। आम्मामा। साठीलाई तलाउने एउटा मात्रै उपाय छ। अब यसरी यसलाई धुवामा राखेर हो क्या न साठी किङ। के अरे केटी, कसको बुढा अरे?
लाठी बुढा जस्तो।
हँ?
आइमाईको तन्दुरी मान्छेलाई आइमाईको बुढा भन्छु। आन्टी लभर हो नि त यो भने।
को?
केटो चाहिँ आन्टी लभर हो।
ऊ बाख्री लभर, ऊ आन्टी लभर,
मोटु चाहिँ के लभर भन्ने त?
मोटो चाहिँ सुन्टी लभर।
म तरुनी लभर
होइन होला।
हो।
यस्तो then हौ। खोइ त नि, ए कुखुरा खोइ त त्यहाँ झरेको छ सबै भुइँभरि झरेछ।
यस्तो हुँदै हुँदैन त।
त्यो झार झार झार। ए यसलाई हेडसेप बनाऊँ भनेको त यो फेल। अलिक हाल, अरे बेसी पनि नहाले फेरि तितो हुन्छ भाइ। रातो निस्क्यो है केटाहरू चाहिँ। अब चाहिँ प्रोपर तरिकाको यो चाहिँ साँधेर खाने खालको भयो है। यो हो नि त असली त। वाह ल कुक यहाँ आइज न। अरे चुला नछोड न राजा। जिन्दगी जब जङ्गलमा छिर्छ तब हामीलाई यस्तो आनन्द महसुस हुन्छ साथीहरू। यस्तो खालको आनन्द महसुस चाहिँ कहिलेकाहीँ मात्रै गर्न सकिन्छ। अनि हाम्रो जङ्गलको लाइफ है यस्तै छ। हाम्रो अब पर्खाइको पीडा भनौँ न, पर्खाइको पीडामा चाहिँ त्यो हाम्रो पाकेपछि साँधेर खानुपर्ने छ। र आज पानी पनि पर्ला जस्तो थियो है, तर केटाहरू के भयो अरे पानी परेन है। कस्तो दामी कलर निस्किदियो है। अब चाहिँ साँधेर खाउँ खाउँ गर्ने लायक थियो। त्यो नपाकेकोलाई त म नि एकदम मजाले यसलाई साँधिनु दिएर है। यसलाई हेडसेप बनाउँ भनेको त रुई पो हिँड्दैछ त, किन रुको त?
धुवाले नै दाइ।
ए कुक गर्नु सजिलो रहेछ। यता रुको हेर, मजाले हेरिराख्नु यहाँ। रुको हेर, गाह्रो रहेछ लु कुक गर्नु साथीहरूले। बस साँधो पनि गर्नु। केटा कुक गर्नु सजिलो रहेछ। अब तेरो 60को उतार्नु त यो हो, जहिले पनि तँलाई अब कुकै राख्छु अबदेखि। जहिले कुक बस्नुलाई तयार छस्? यसलाई भाटा हान्दै भयो भने कुक चाहिँ सिकाउनुपर्छ है। दामी हुँदैछ है अहिलेसम्म चाहिँ। ल घिउ हो के हो र? के हो यो?
मसला।
मटला।
अदरक लसुनको पेस्ट।
यो ओइललाई चाहिँ हामीले चाहिँ पुरा निकालेर चाहिँ ड्राई बनाउँदैछौँ, किनभने त्यसले अहिले फेरि हामीलाई डायरिया लाग्न सक्छ है। चला भाइ चला उता बसेर। यो ग्यापमा टमाटर हालेर चाहिँ माथिबाट मासुले टक्क कोरिदियो। अब यो असली सेप चाहिँ फेरि बन्दैछ है केटो। अन्त दामी भयो अब चाहिँ। ल अब यसलाई साँधेर खानुपर्छ है, अझै पनि हामीसँग टाइम साध्ने टाइम छ। टक्कसँगले साथै है अब चाहिँ। केही बढिया अब।
ने।
के अरे भाइ?
हजुर।
के भन्छ त यो?
खर्सानी।
खर्सानी?
खर्सानी हो।
खोर्सानी?
खर्सानी।
कहाँ हो खोर्सानी चाहिँ? त खोर्सानीको हो? दामी भयो। ट्रेलर मात्रै हुँदो रहेछ त कुकिङ, सक्दिनँ जान्दिनँ मात्रै भन्छस्। ल वा दामी साँधेको भयो हाम्रो चाहिँ अब। यो हो असली तेल तार्दै निकाल्यो भाइ। ल है साथीहरू, मुखबाट पानी आयो होला है, के गर्नु यस्तै हुन्छ है हाम्रो त। हाम्रो इन्तजारको घडी है, कस्तो दामी मिठो साँधेर निस्किदियो चाहिँ। च्याट्टै यसलाई अब मजाले खानुपर्छ। वा खोर्सानी टमाटर सब मिक्स भएर चाहिँ चुवाक भइदियो यो चाहिँ। ल म त बुझा खानु। ल हाम्रो चियरै भरि छ है हाम्रो खानेकुरा चाहिँ। हाम्रो यो सलाद है, यो चाहिँ हामीले ढिलो भएपछि हामी यस्तो खान्छौँ, नभए भात खान्थ्यौँ, आज ढिलो ढिलो भयो। अनि योसँग वा खोइ त्यो कहाँ छ यस्तो
घोच्ने।
र हाम्रो यो पिक हो होइन, मासु पिक गर्नुको लागि चाहिँ हामीले असारेको काँडाबाट चाहिँ जङ्गलमा चाहिँ ठ्याक्क भेटिहालिन्छ यस्तो कुरा है। यस्तो ठ्याक ठ्याक ल्याउने हो, यसरी चाहिँ यसलाई पिक गर्दै भएर खानुपर्ने हुन्छ है।
यस।
ल ल यो छ। अब हामी बसेर सुरु गर्छौँ है त। ल साथीहरू, आजको हाम्रो हन्ट लु टोलीहरू यता एउटा हातले पक्रिने, यो पक्रिन। ल ओके, हन्ट सुरु।
Cheers!
गर्दा गर्दा त्यहाँ झऱ्यो भने फेरि म निकाल्छु ल। अबै यस्तो टोलीहरूले त यार। ल है सुरु गरिए। ल।
यसले क्या बुझिन्छ त फेरि, हाम्रो चिज गरेपछि फेरि यो पनि गर्नु थाल्छ होइन केटा। टेस्ट त खतरा भयो त साँधेको त है।
बब्बाल छ।
सुरु त पक्रिँदैन यता। हन्डै गर्नु पर्ने हो, त्यसरी दुईजनाले पक्रा पालै पालो। यस्तो मिठो भुजामा कसले एट्याक गर्छ, यसमै एट्याक गर्छु म त भयो। वाउ। यो दे त मायालुहरूलाई। ला मायालु।
मायालु, अर्को मायालु। आऊ, आइज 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 यता आइज।
त्यसलाई उतै देन।
यो पिक गर, पिक गर न। खै तिम्रो पिक?
हजुर।
पिक कहाँ छ?
यहाँ छ।
मासु एट्याक कडा गर्दैछ केटाले। यो नि त खुवायो होइन साथीहरू? केटाहरूले त डह्रो हानेछ क्या। अब यसको पालि ल, यो यसको पालि यसलाई त्यहाँ यसो माथि समात हो, माथिको खाने, मुनिको तिमीले समात्छौ, पहिले माथिको सक्ने अनि त्यो खाने ल।
ओके। ओके।
ल ल ल त मायालु। यिनीहरूलाई मिठो लागेको छ, पुरा जिब्रो चाट्दैछ यिनीहरूले। ड्राई भन्दा नि अहिले यो सेलायो भने मजा आउँदैन क्या। ल कान पक्रियो। सबैभन्दा पनि मासु चाहिँ यति टेस्टी भएको छ क्या। यसमा चाहिँ केटा हो, यहाँको सेसन्त्रहरूले चाहिँ पछाने जस्तो छ क्या, त्यो भएर यति दामी टेस्टी भएको। पछायो भने त टेस्टै खाइन्छ अरे नि त त्यसले होइन?
हो।
दामी सुपर टेस्टी, जति खायो त्यति खानु सक्ने खालको भएको छ, न्याक्कै पनि छैन।
टेस्टै अलग छ के दाजु।
यत्रो छ है साथीहरू, अझै मासु चाहिँ। आम्बो, दामी पिस थियो है मान्छेले। यताबाट दिँदै दिँदै केटाहरूले है।
टेस्टी भएको छ यो चाहिँ।
भने पिरो ल्यायो।
मजा आयो।
ओहो, राधे राम।
मोटोलाई सलाद पकाइदियो त, त्यो मासु पक्री। उता मासुमा धेरै बल गर्नु हुँदैन, यस्तोमा बल गर्ने हो। ल तर यस्तो अर्को कहाँ हो? मासुमा हेरेको हेर्नु, खाऊ खाऊ।
उता उ।
यस्तो छ है, अझै पनि छ। आमाको यस्तो टेस्टी भएको छ, सुपर हो। धेरै खाउँ भनेको थिएँ तर खाइसकेन। यति चाहिँ उब्रिएर चाहिँ फेरि रिटर्न ब्याक जाँदैछ। यो चाहिँ स्पेसली प्याकिङ फर उसलाई है।
यस।
घरमा लगेर खाने हो कि के गर्ने हो?
लगेर बजाउने अनि आधा बेसी ल्याम कि ल्याम भन्दै।
ल त्यति भए भइहाल्छ। कति छ? आधा किलो छ? आधा किलो खाने भयो फेरि घरमा गएर। ल ठिक छ है त। ल शान्त भइसक्यो। It's time to leave the हाम्रो क्याम्प है। यो हाम्रो बुस क्याम्प र हाम्रो यस्तो दामी मजा चौतारा नजिकै खोलामा अलिकति हाइटमा, डोमिनेटिङ हाइटमा मजाले बनाएको थियौँ। र यो चिजहरूलाई चाहिँ अब जस्तोको त्यस्तै छोडेर जाँदैछौँ। निट एन्ड क्लिन छ है सबै एरिया, हामीले केही गरेको छैनौँ र नेचुरल चिजहरूबाट नै हामीले बिल्ड गरेको थियौँ भने र नेचुरललाई अझै नेचुरल ब्युटी बनाएर जाँदैछौँ। सो तपाईँहरू पनि आउनुहुन्छ भने, जङ्गल क्याम्पिङ आउनुहुन्छ भने यसरी साफसफाइ गरेर जानु होला है। मैला गऱ्यो भने चाहिँ ठिक हुँदैन। यसरी चाहिँ निट एन्ड क्लिन बनाएर जानु भने चाहिँ एकदम बेस्ट हुन्छ है साथीहरू। अब चाहिँ लाग्यो है साथीहरू हाम्रो क्याम्पलाई। हाम्रो यो दामी बुस क्याम्प जस्तो त्यस्तै छोडेको छु है। र यसमा तपाईँहरू आएर मजाले बस्न सक्नुहुन्छ र डेमा स्पेन्ड गर्न सक्नुहुन्छ, किनभने नजिकै खोला छ है। त्यहाँ आएर मैला नगर्नु होला र नभत्काउनु होला साथीहरू है, त्यही भन्न चाहन्छु। अब हामी चाहिँ लाग्यौँ है। So wild life of ex Rumey Bagjoda है, के कस्तो लाग्यो अनि कमेन्ट डाउन बिलो गर्नु होला होइन। अनि यस्तो खालको भिडियोहरू चाहिँ मनपर्छ भने चाहिँ है तपाईँले यदि सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ है। Thanks for watching us, thanks for joining us है, thanks for loving us. See you on next vlog है त।
Bye bye.